हेर्नु साथी हो, मेरो आमा चाहिँ प्रेसर हाईको बिरामी हो कि। अब कहिलेकाहीँ चाहिँ प्रेसरको औषधि खाइरहनुहुन्छ कि, अनि कहिले कहिले चाहिँ रिङ्गटा लाग्यो, झुम्म गऱ्यो भन्नुहुन्छ कि। अनि कतिजना कतिजना केसहरू चाहिँ छ कि साथी हो, भनौँ न मलाई चाहिँ प्रेसरको औषधि खाएको, प्रेसरको औषधि खाएपछि बानी हुन्छ, अनि प्रेसरको औषधि खाएर मेरो प्रेसर ठिक भयो भनेर कतिजनाले औषधि पनि छोडिरहेको छ कि गाउँतिरको आमा बाबाहरूले। त्यस्तो चाहिँ नगर्नुहोस् ल, डक्टरको सल्लाह अनुसार मात्रै छोड्ने गर्नु। डक्टरले त्यत्तिकै खानु भन्दैन औषधि होइन। डक्टर भनेको हाम्रो लागि भगवान् सोसर नै हो। कुनै पनि डक्टरले चाहँदैन कि आफ्नो पेसेन्ट, आफूले हेरेको बिरामी नराम्रो होस् होइन, सन्चो नहोस् भनेर कसैको पनि धारणा हुँदैन के। त्यसैले प्रेसरको औषधि खाएर बानी हुन्छ, झन् मलाई असर गर्छ भनेर कहिले पनि नराख्नु ल। मेरो आमाले खानु भएको त प्रेसरको औषधि 10-12 वर्ष भइसक्यो नि हो, 10-12 वर्षै भइसक्यो। आमा चाहिँ मोटी हुनुहुन्छ नि त, मोटी भए पनि अहिले मेरो आमाको चाहिँ प्रेसर कहिले कहिले चाहिँ लो भएर 110 बाई कति पनि पुग्छ के। मोटो छ अलिअलि, हल्का मुटुमा पनि समस्या छ कि आमाको। म चाहिँ खाना खाएपछि अथवा खाना खानुभन्दा अगाडि पनि भ्याइसम्म म कहिले कहिले चाहिँ प्रेसर लिने गर्छु के साथी हो। अब के छ र हामीले जानेको होइन, बुझेको है, त्यही भएर। प्रेसर अलि लो म आमाकोलाई तर हो। अनि मेरो आमाको चाहिँ मान्छे यस्तो मोटी भए पनि औषधि खाइरहनु भएको छ कि। आज चाहिँ प्रेसर अलि लो छ कि, अनि आमाले चाहिँ मलाई कस्तो झुम्म भइरहेछ, रिङ्गटा लाग्ला जस्तो के भइरहेछ भन्नुभयो क्या। अनि त्यही भएर मैले प्रेसर हेरेको, अब लो भयो भनेर औषधि चाहिँ छुटाउने होइन कि, के कारणले लो भयो, अब खानेकुराहरू मिलेको छैन कि होइन, राति निन्द्रा पुगेको छैन कि, केही टेन्सन छ कि हुन्छ नि त आमालाई। त्यही भएर काउन्सिलिङ गर्ने, प्रेसर यसो हेरिराख्ने होइन। त्यही भएर अब आमा बाउ भनेको त क्या राम्रो छ है साथी। मेरो आमा फेरि अलिकति कहिले रिसायो भने चाहिँ फेरि बबाल रिस उठ्छ है फेरि आमाको त हेर्दै मात्रै यस्तो। मेरो आमाको हात चाहिँ मेरो जस्तो छैन है फेरि, कस्तो राम्रो छ हेर्नु न। मेरो आमाको चाहिँ हात के क्ल्यौँ क्ल्यौँ परेको छ कि, म चाहिँ बाबाको जस्तो सेम है। त्यही क्ल्यौँ क्ल्यौँ बाउल पातो मुना। निमो बाबाले चाहिँ चुरै यी बाउला। यो बाबाको हात, यो चाहिँ अलिअलि आमाको जस्तो गएको छ यो हात चाहिँ होइन। यो चाहिँ सेम बाबा हो कि, हेर्नु न साथी, सेम एउटा आमा, राइट ह्यान्ड बाबा, लेफ्ट ह्यान्ड आमाको। बाउ र आमाले मिलेर बनाएको हो नि त ढिकी च्याउ गरेर, त्यही भएर यस्तो छ है साथी।